एक हौँ, सम्पूर्ण कृषक एक हौँ, सम्पूर्ण कृषक एक हौँ, सम्पूर्ण मजदुर एक हौँ, सम्पूर्ण मजदुर एक हौँ, सम्पूर्ण मजदुर एक हौँ। 5 वर्ष भ्रष्टाचारको हदम्याद खारेज गर, 5 वर्ष भ्रष्टाचारको हदम्याद खारेज गर।
लुटेरा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिशाहीन समाजवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिशाहीन समाजवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
चोर सरकार होसियार,
होसियार, होसियार।
चोर सरकार होसियार,
होसियार, होसियार।
चोर सरकार होसियार,
होसियार।
नालायक नेताहरूलाई लखेट्छन्। नजिकैको छिमेकी राष्ट्रले पनि हामीलाई एउटा शिक्षा दिइसकेका छ हैन। त्यसकारण नेताहरूले अलिकति आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो मर्म सम्झेर जनताको सेवा गरिदिनु होला। यदि नसक्ने हो भने बरु छोडेर बस्दिँदा भयो नि त हैन। राजनीतिबाट सन्यास लिँदा हुन्छ भनेर त आजभन्दा 5-10 वर्ष अगाडि नै बोलेको कुराहरू हो। र म चाहिँ यो आन्दोलनलाई एकबद्धता अस्ति नै सामाजिक सञ्जालबाटै जनाएको थिएँ मैले। यो निर्मम रूपमा कुटिएका र कुट्ने प्रहरीहरूमाथि एकदमै उहाँहरूको लागि चाहिँ केही कुराले पनि क्षम्य गर्न मिल्दैन। मानव अधिकारले यसको एकदमै मानव अधिकारको उल्लङ्घन भएको छ। यसको अनुसन्धान होस्, छानबिन होस्, कारवाही होस्। अब निर्णायक आन्दोलन घोषणा गर्ने समय आएको छ। यो एकदमै धेरै जाजती बढेको छ, धेरै निरङ्कुशता बढेको छ, धेरै तानाशाही बढेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ र अब त्यो क्षणक मैले पनि देखिरहेको छु।
रास्वपाले युवालाई साथ दिनेछ।
एकदमै रास्वपा युवाकै पार्टी हो। हामीले युवाहरू नै सङ्गठित भएर पार्टी चलाएका छौँ हैन। त्यहाँ कोही व्यक्तिले यो मुद्दामा आफ्नो फरक मत राख्यो भने पनि लोकतन्त्रमा फरक मत राख्न पाइन्छ, त्यसलाई पनि सम्मान गरौँला। होइन भने युवाका मुद्दामा हामी निर्मम भएर लाग्छौँ।
भ्रष्टताको विरुद्धको यो आन्दोलन हो। यो भ्रष्टाचार, यो नेताहरूलाई हामी छप्काउँछौँ, छप्काउँछौँ। अब चाहिँ सिंहदरबारभित्र गएर बुझ्नुभयो नि, जसरी बङ्गलादेशमा गरे नि त्यस्तै हुनेछ। हाम्रो नेपाल देशै रहेन, हामी बाँच्नै पाएका छैनौँ, हामीले गरी खाने वातावरण पाएका छैनौँ भने यो नेताहरूले के हेरेर बस्छ? यो चोर सरकारले यसको आँखा छैन कि, यसको कान छैन कि, यसले किन न्याय दिँदैन त? हामीलाई न्याय दियोस्।
मलाई मेरो देशको माया छ, मेरो आमाको माया छ, तर यो देशको माटोको माया छ। त्यसो भएर आवश्यक पऱ्यो भने देशको लागि कन्ट्रिब्युसन गर्नलाई सडकमा आयो। हाम्रो आमाको अस्मिता लुटिएको छ, त्यसलाई बचाउने हो भने तपाईँ जस्ता पत्रकारहरू पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। आवश्यक पऱ्यो भने हतियार बगाउनलाई मेरो सेनाका मान्छेले बनायो भने म सेनाको जति पनि तयार छु।
22 अर्ब 24 करोडको बक्यौता छ। यो हामी जनताको बक्यौता हो। यो कुन बेलामा गरिएको हजुरहरूलाई थाहा छ? कुन बेलाको बक्यौता उठाउन बाँकी हो? यो 20 वर्ष पहिला जब हामी 18 घन्टा लोड सेडिङको चरम लोड सेडिङमा थियौँ त्यतिखेरको बक्यौता हो, जुन कि हामी अँध्यारोमा बसेर यो हाम्रो अहिले देशद्रोही व्यापारीहरू जसले यो बक्यौता खाएका छन् तिनीहरूलाई हामीले यिनीहरूको उद्योग चलाउनलाई दिएको बिजुली थियो। त्यतिखेरको बक्यौता अहिले उठाउनलाई हामीले दबाब दिइरहेका छौँ। यो हाम्रो आम नागरिक अँध्यारोमा 18 घन्टा अँध्यारोमा बसेर यो हामीले यिनीहरूलाई चलाउन दिएको बिजुलीको रकम हो। नेपाली जनतालाई यो आन्दोलनमा साथ दिनुहोस्। हामीले यो आन्दोलनलाई निर्णायक बनाउँछौँ। यो हाम्रो आन्दोलन, हाम्रो मात्रै आन्दोलन होइन। यो 20 अर्ब 22 अर्ब उठाएर हामीले खाने पनि होइन। हाम्रो यो सबै यिनीहरूले गरेको घोटाला जति पनि छ त्यो उठाएर हाम्रो लागि होइन, हाम्रा सन्तानका लागि हो, हाम्रो यो सबै नेपाली जनताको लागि हो। यो हाम्रो कुनै स्वार्थको लागि हामीले गरेको यो आन्दोलन होइन। यसलाई निर्णायक बनाउनु पर्छ। त्यसैले विद्यार्थी, श्रमजीवीहरू, कर्मचारीहरू को को सक्नुहुन्छ, आम नेपालीहरू आइदिनुहोस्।
त्यो बक्यौता पैसा उठाउने त पर कुरा, कुलमानलाई नै चाहिँ त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, उनलाई राजीनामा गराउने या चाहिँ बर्खास्त गर्ने।
त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौँ भनेर आएका छौँ त हामी। अनि
प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले त्यसलाई व्यापारीहरूले आफ्नो पार्टी निकटका व्यापारीहरूलाई नतिर्न भनेर जुन उहाँको लाइन जडान गर्दिन भनेर आदेश दिनुभएको छ, यो सरासर आफ्ना निकट पार्टी निकटका व्यापारीहरू जोगाउने खेल गर्नुभएको छ, यसका विरुद्धमा यो आन्दोलन हो। साथै जुन भ्रष्टाचार गर्नुभएको छ, जुन महाकाली सन्धि गर्नुभएको छ, कोशी सम्झौता गर्नुभएको छ, जुन भुटानी शरणार्थीमा भ्रष्टाचार गर्नुभएको छ, बालुवाटारको जग्गामा भ्रष्टाचार गर्नुभएको छ, ती व्यक्तिहरूलाई उन्मुक्ति दिनका लागि जुन 5 वर्षको भ्रष्टाचारको हद म्याद तोकिएको छ, त्यसका विरुद्धको आन्दोलन हो।
भयो खोइ भयो भने। दिदी नमस्कार।
त भिडभाडमा बोला छ।
नमस्कार दिदी,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, माइती घर त बेला बेलामा आउनु पर्यो नि।
आज फेरि माइतीघरमा आइपुग्नु भयो।
दाजुभाइहरू जब जम्मा हुनुहुन्छ माइती घरमा, अनि दाजुभाइहरूमाथि फेरि अर्का दाजुभाइहरूले दमन गर्नुहुन्छ होइन, डन्डा चलाउन खोज्नुहुन्छ, अलिक शासन गर्न खोज्नुहुन्छ, अनि अलिकति उग्रता देखाउनुहुन्छ, अनि फेरि हामीलाई माइती घरले तान्छ।
हजुर। होइन, माइती घरले तान्छ भन्दै गर्दा अस्ति युवाहरूलाई नमिठो तरिकाले चाहिँ प्रहरी प्रशासनबाट दमन गरेको पनि देखियो। साँच्चै यो लोकतन्त्र गणतन्त्रमा यसरी दमन गर्न पाइन्छ? यसरी युवालाई कुट्न पाइन्छ?
पाइँदैन, पाइँदैन। र यो दमनको हामी घोर विरोध गर्छौँ। हरेक नागरिकलाई अहिले पीडा छ र यो आन्दोलन एउटा नागरिक, प्रत्येक नागरिकलाई सम्बोधन गर्नको लागि केही युवाहरूले एउटा सिम्बोलिक आन्दोलन सुरु गर्नुभएको छ र आन्दोलनलाई निषेध गर्नको लागि प्रहरी प्रशासनले यो लोकतन्त्रको चाहिँ विपरीत गएर होइन, न्यायको विपरीत गएर मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर यसरी दमन गर्न पाइँदैन।
जस्तै कुलमान घिसिङलाई चाहिँ अहिले जसरी जुन तरिकाको चाहिँ दमन गरिएको छ, जुन सरकारबाट चाहिँ कुलमानलाई चाहिँ एकदम हटाउनुपर्छ, कुलमान सही छैनन्, कुलमानले चाहिँ हामीले भनेको टेरेनन्, जबकि कुलमानले 22 अरब रुपियाँ चाहिँ नेपाल सरकारमा आउनुपर्ने हो, त्यो आउनुपर्छ, म नल्याइकन छोड्दिनँ, म बरु मैले मेरो पदबाट राजीनामा दिनु परे पनि मलाई केही छैन भनेर उहाँले भनिराख्नु भएको छ। तर सरकार प्रधानमन्त्रीसँग सुद्धा उहाँको विपक्षमा लागेको देखिएको छ क्या।
यो त आज मात्रै हो त, प्रमाणित भइसकेको कुरा हो नि त होइन। जनताको पक्षमा काम गर्ने एउटा राज्य संरचनामा बसेर जनतालाई सेवा दिएको, 18 घन्टा लोड सेडिङ अन्त्य गरेको एउटा कुशल प्रशासक भन्छु म त होइन, कुशल प्रशासक जसलाई चाहिँ कहिले प्रचण्डजीले चलाउनुहुन्छ, कहिले केपीजीले चलाउनुहुन्छ, तर जनताले त उहाँको कामलाई प्रशंसा गरेका छ नि त, हामीले त मुक्त कण्ठले प्रशंसा गरेका छौँ। त्यसकारण कुलमानजी लड्नुहोस्, आउनुहोस् होइन, सिङ्गो जनता तपाईँको पक्षमा छ, हामी सबैजना तपाईँको पक्षमा छौँ। यो देश बनाउनुपर्छ, यो देश बन्नुपर्छ र यसरी अरूले चलाएर अरूका इसारामा नाच्ने, देशलाई लुट्ने, लोकतन्त्र भन्ने गणतन्त्र भन्ने, तर यो देशलाई लुटेर खाने, मिले भगतमा देशलाई चाहिँ नचाहिराख्ने नेताहरूको पछाडि चाहिँ नकुद्नुहोस्, यो चाहिँ भन्छौँ हामी कुलमानजीलाई।
तपाईँले यो भन्दै गर्दा कुनै समय तपाईँकै पार्टीबाट उम्मेदवार दिनुभएको, चुनाव लड्नुभएको रमेश खरेलज्यूले शुद्ध कुलमानको विपक्षमा अख्तियार आयोगमा चाहिँ उहाँले मुद्दा दायर गर्नुभयो। तर त्यस्ता धेरै मुद्दाहरू छन् जुन मुद्दा तपाईँलाई चाहिँ ललिता निवासको मुद्दा छ, गिरिबन्धु टीको मुद्दा छ, भुटानी शरणार्थीको मुद्दा छ, ती मुद्दामा चाहिँ उहाँ लड्न सक्नु भएन। तर कुलमानको विपक्षमा चाहिँ गएर अख्तियार आयोगमा चाहिँ मुद्दा हाल्न सक्नुभयो। यो के भइरहेछ क्या यो देशमा?
त्यो उहाँलाई नै सोध्नुपर्छ होला। हामी हरेक देशमा भएका हरेक भ्रष्टाचारका मुद्दामा हामी निर्मम छौँ। हाम्रो आवाज हिजो पनि बुलन्द थियो, मेरो आफ्नो जिम्मा मैले लिन्छु। मेरो आवाज हिजो यही सडकमा मैले गुन्जायमान गरेर नागरिकलाई केही गरौँ भनेर, देशलाई केही गरौँ भनेर निस्केको आवाज हो। हिजो पनि जति बुलन्द थिएँ म, आज पनि त्यतिकै बुलन्द छु, भोलि पनि त्यतिकै बुलन्द छु। र कसैमाथि पनि प्रहार गर्नु अगाडि चाहिँ हरेक नागरिकले, देशभक्ति राष्ट्रसेवक प्रहरीले चाहिँ सम्झिदिनु होला, त्यो वर्दीको दम्ब नदेखाउनु होला होइन। र यो देशमा भोलि यिनै युवाहरूले यस्ता लुटेरा, तस्कर, भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू, नालायक नेताहरूलाई लखेट्छन्। नजिकैको छिमेकी राष्ट्रले पनि हामीलाई एउटा शिक्षा दिइसकेका छ होइन। त्यसकारण नेताहरूले अलिकति आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो मर्म सम्झेर जनताको सेवा गरिदिनु होला। यदि नसक्ने हो भने बरु छोडेर बस्दिँदा भयो नि त होइन। राजनीतिबाट सन्यास लिँदा हुन्छ भनेर त आजभन्दा 5-10 वर्ष अगाडि नै बोलेको कुराहरू हो। र म चाहिँ यो आन्दोलनलाई एकबद्धता अस्ति नै सामाजिक सञ्जालबाटै जनाएको थिएँ मैले। यो निर्मम रूपमा कुटिएका र कुट्ने प्रहरीहरूमाथि एकदमै उहाँहरूको लागि चाहिँ केही कुराले पनि क्षम्य गर्न मिल्दैन। मानव अधिकारले यसको एकदमै मानव अधिकारको उल्लङ्घन भएको छ। यसको अनुसन्धान होस्, छानबिन होस्, कारबाही होस्, त्यस्ता प्रहरीलाई चाहिँ निष्कासन नै गर्नुपर्छ भन्ने एउटा हाम्रो माग पनि हो। म यति नै भन्न चाहन्छु।
जस्तै बङ्गलादेश, हिजो श्रीलङ्कामा यस्तै आन्दोलन भयो, त्यस पछाडि बङ्गलादेशमा चाहिँ आज प्रधानमन्त्रीज्यूले नै राज्य छोडेर भाग्नुपर्ने अवस्था आयो होइन। अब नेपालमा पनि त्यो बाढी आएको हो, अब नेताहरू भाग्ने दिन आएका हुन्। अब त्यो सिंहदरबार, त्यो प्रधानमन्त्रीको कार्यालयभित्र जनता पस्ने नै हुन् अथवा त्यो सिटमा चाहिँ जनता नै गएर बस्ने अवस्था आएकै हो त यो देशमा।
नहोला त, नहोला त,
यो आजको दृश्यले त्यही देखाएको हो।
नहोला त। इनका निरङ्कुश, यिनका तानाशाही हैन, यिनले गरेको लोकतन्त्रको हत्यालाई हामी ठुलो ठुलो हेरेर बस्छौँ होला त? अब नागरिक ठुलो ठुलो हेरेर बस्छन् होला त? बस्दैनन्। त्यसकारण नेताहरू तयार हुँदा हुन्छ। राम्रा नेताहरू, सुशासन कायम गर्न खोज्नेहरू, भ्रष्टाचारका लागि बुलन्द आवाज राख्नेहरूलाई सबैले समर्थन गर्छन्। तर जसले यो देश बेच्ने, हिजो पनि सन्धि सम्झौता गरेको छ, महाकाली बेचेको छ, हिजो टनकपुर बेचेको छ हैन, गिरिबन्धु स्टेटका कुराहरू त अब यो कुरै गर्न लाज लागिसक्यो हामीलाई। कहिले यता फालेको छ, कहिले उता फालेको छ, कहिले यसलाई दोष लगाएको छ, कहिले उसलाई दोष लगाएको छ, कहिले प्रतिपक्षमा बसेर विरोध गरेको छ, कहिले सरकारमा बसेर ताली बजाएको छ हैन। अब यसको धेरै समीक्षा गर्नुभन्दा पनि अब निर्णायक आन्दोलन घोषणा गर्ने समय आएको छ। यो एकदमै धेरै जाजती बढेको छ, धेरै निरङ्कुशता बढेको छ, धेरै तानाशाही बढेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ र अब त्यो क्षणक मैले पनि देखिरहेको छु।
जस्तै आज जसरी तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ, युवाको पक्षमा आउनुभएको छ, रासपाको एउटा चाहिँ तपाईँ बागमती प्रदेशको महामन्त्री पनि हुनुहुन्छ होइन। अब रासपाले युवालाई साथ दिनेछ।
एकदमै रास्वपा युवाकै पार्टी हो। हामीले युवाहरू नै सङ्गठित भएर पार्टी चलाएका छौँ हैन। त्यहाँ कोही व्यक्तिले यो मुद्दामा आफ्नो फरक मत राख्यो भने पनि लोकतन्त्रमा फरक मत राख्न पाइन्छ, त्यसलाई पनि सम्मान गरौँला। होइन भने युवाका मुद्दामा हामी निर्मम भएर लाग्छौँ।
हस्, धन्यवाद।
भ्रष्टाचारको विरुद्धको यो आन्दोलन हो। यो भ्रष्टाचार, यो नेताहरूलाई हामी छप्काउँछौँ, छप्काउँछौँ। अब चाहिँ सिंहदरबारभित्र गएर बुझ्नुभयो नि, जसरी बङ्गलादेशमा गरे नि त्यस्तै हुनेछ। यो अब यो नेपालमा हुन्छ।
नेपालमा तपाईँहरूले गरेर देखाउनुहुन्छ।
हजुर,
नेपालमा यो आन्दोलनले विशाल रूप लिन्छ।
एकदमै अब विकराल रूप लिन्छ यो आन्दोलनले एकदमै।
केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओली लगायत सम्पूर्ण जति भ्रष्टाचार गर्छन् नि सम्पूर्ण नेताहरूलाई अब हामी यहाँ देशबाट लखेट्छौँ। अब हामीले देशबाट, किनकि हाम्रो नेपाल देशै रहेन, हामी बाँच्नै पाएका छैनौँ, हामीले गरी खाने वातावरण पाएका छैनौँ भने यो नेताहरूले के हेरेर बस्छ? यो चोर सरकारले यसको आँखा छैन कि, यसको कान छैन कि, यसले किन न्याय दिँदैन त? हामीलाई न्याय दियोस्। यदि यो साँचो सरकार हो भने यो भ्रष्ट नेताहरूलाई अब हामी छोड्दैनौँ। ल।
नेपाली जनता।
22 अरब पैसा चाहिँ मिना गर्नु पर्छ र कुलमानलाई हटाएपछि उसको आफ्नो मान्छे ल्याउनु पर्यो नि त, होइन र? अनि त्यहाँबाट त उसले त सेटिङको भरमा कमाउ धन्दा। तर यो देशमा 4-5वटा नेता जबसम्म मर्दैनन्, जस्तो प्रचण्ड, सेरे, माकुने, दले, उपेन्द्र, बाबुराम, गगन थापा, विश्वप्रकाश जस्ता मान्छेहरू, यी विदेशीका कठपुतलीहरू, विदेशीका यिनीहरूले गर्दा आज देशलाई सोमालिया र सिरिया बनाउन नदिउन् भन्नको लागि हामी आज सडकमा आएका हौँ। हामीले अवस्था र व्यवस्था फेर्ने हो, 1 2 3 फेर्ने हो। म हिजो सेनाको मान्छे हुँ, म नेपाली सेनामा 20 वर्ष कार्यरत भएर निक्लेको मान्छे हुँ। मलाई मेरो देशको माया छ, मेरो आमाको माया छ, तर यो देशको माटोको माया छ। त्यसो भएर आवश्यक भयो भने देशको लागि कन्ट्रिब्युसन गर्नलाई सडकमा आएको।
तपाईँ यसरी भन्दै गर्दाखेरि सेना आज ठेकेदार बनेका छ, सेना आज बिजनेसम्यान बनेका छ। जबकि सेनाले तपाईँलाई गएर जसरी चाहिँ आफ्नो सीमा सुरक्षा गर्नुपर्ने पात्रहरू पनि आज ठेकेदारै छन्, त कसरी देशको रक्षा हुन्छ? तपाईँ भुपु सेना हुनुहुन्छ होइन, अवकाश पाएको सेना हुनुहुन्छ, तपाईँ यसरी कुर्लिराख्नु भएको छ, तर सेना नै कुर्लिन सकिराखेका छैनन्, उनीहरू कमाउ धन्दामा लागिरहेछन्।
यसो छ, सेना हिजो शाही नेपाली सेना हुँदाखेरि राजाको सेना थिए, अहिले नेपाली सेना भएपछि के भयो? के भयो भन्दाखेरि विदेशी दलालीहरूको चाहिँ सेना भयो कि। आज राजदरबारमा दुईटा बटालियन थिए, एउटा सैनिक प्रहरी थियो, त्यसपछि बाहिनी थियो, त्यसपछि 2200 भएको ठाउँमा श्रीपाद महाराजराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारलाई मार्ने भन्ने को त भन्दा सेनाको हात होला नि त केही त।
किन सेनाको हात छ भन्दाखेरि त्यति बेलाको प्रज्वल शमशेर जङ्गबहादुर राणा चिफ हो, उनले त्यो समयमा भएको घटनाको सत्य तथ्य चाहिँ अब ल्याउनुपर्छ भन्छ हामी।
के भन्नुहुन्छ अन्तमा, के भन्नुहुन्छ? आफ्नो आन्दोलन अब कसरी लानुहुन्छ, आन्दोलनलाई कसरी बृहत रूप दिनुहुन्छ?
अन्तमा मैले के भन्छु नि, होइन
यही मात्रै केही समयको लागि उफ्रिने हो कि जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म तपाईँहरू यो आन्दोलन छोड्नुहुन्न?
होइन, हाम्रो आन्दोलन जारी छ। मङ्सिर 7 गतेबाट निर्णायक आन्दोलन हुन्छ, निर्णायक आन्दोलन। यो आन्दोलन सशक्त गर्ने हो भने कसले गर्छ भने कि दुर्गा प्रसाई कि चाहिँ ज्ञानेन्द्र साई, यी दुईटाले आयो भने हुन्छ, होइन भने तपाईँ पनि लाग्नु पर्यो, म पनि लाग्नु पर्यो। आज यो देशको लागि हाम्रो आमाको अस्मिता लुटिएको छ, त्यसलाई बचाउने हो भने तपाईँ जस्ता पत्रकारहरू पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। आवश्यक पर्यो भने हतियार बोकाउनलाई मेरो सेनाका मान्छेले बनायो भने म सेनाको जति पनि तयार छु। त्यसो भन्नका लागि तमाम नेपाली, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहेका अब युवाको हातमा चाहिँ आउनु, सत्ता आउनुपर्छ भन्छ। यो बुढाखारा नेताको कारणले गर्दा आज देश फेलियर भइसक्यो। त्यसो भएर हरेक नेपालीले के भन्नुपर्छ भने यो देशको माया, माटोको माया गर्नु पर्यो। तपाईँ हामी मिलेर नै सडकबाट नै यो व्यवस्था फाल्नुपर्छ भन्ने कुरो मेरो भनाइ हो।
शनिबार एकदम बृहत आमसभा यहाँ बृहत जनताहरू जुटाउँदैछौँ। त्यो शनिबारको लागि चाहिँ सबैजनाले जो जसले मिडिया हेर्नुभएको छ, यो सञ्चार माध्यमबाट जो जसले थाहा पाउनु भएको छ, जो जो सक्नुहुन्छ लट्ठी टेकेर कुर्ची यो व्हिल चेयरमा आएर भए पनि हामीलाई साथ दिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अहिलेको वर्तमान सरकारको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
वर्तमान सरकार हामी मान्दैनौँ, किनकि यो आफ्नो भ्रष्टाचार लुकाउनलाई गरिएको समीकरणको सरकार हो। यो सरकार हामीले मानेका छैनौँ र हामी मान्दा नि मान्दैनौँ। हामी यसप्रति घोर आपत्ति पनि जनाउँछौँ। यो आफ्नो लागि व्यक्तिगत यिनीहरूको भ्रष्टाचार लुकाउनलाई बनाइएको सरकार हामी मान्न तयार छैनौँ। र अब यो आन्दोलनको विषय हामी अहिले विद्युत प्राधिकरणको कुरा लिएर बक्यौता, यो बक्यौताको कुरा लिएर हामी यहाँ आइसकेका छौँ र हामीलाई यो जुन दमन गरियो, अब हामी यो आन्दोलनलाई यस्तो चर्काउँछौँ कि यो भ्रष्टाचारदेखि लिएर सबै फाइलहरू खोल्ने यो हामीले सरकारलाई चेतावनी दिन्छौँ। र यो बक्यौता 20 जुन 22 अर्ब 24 करोडको बक्यौता छ, यो हामी जनताको बक्यौता हो। यो कुन बेलामा गरिएको हजुरहरूलाई थाहा छ? कुन बेलाको बक्यौता उठाउन बाँकी हो? यो 20 वर्ष पहिला जब हामी 18 घन्टा लोड सेडिङको चरम लोड सेडिङमा थियौँ, त्यतिखेरको बक्यौता हो, जुन कि हामी अँध्यारोमा बसेर यो हाम्रो अहिले देशद्रोही व्यापारीहरू जसले यो बक्यौता खाएका छन् तिनीहरूलाई हामीले यिनीहरूको उद्योग चलाउनलाई दिएको बिजुली थियो। त्यतिखेरको बक्यौता अहिले उठाउनलाई हामीले दबाब दिइरहेका छौँ। यो हाम्रो आम नागरिक अँध्यारोमा 18 घन्टा अँध्यारोमा बसेर यो हामीले यिनीहरूलाई चलाउन दिएको बिजुलीको रकम हो।
जस्तो सर, जबसम्म विद्युतीय बक्यौता रकम महसुल जबसम्म उठिँदैन तबसम्म तपाईँहरूको आन्दोलन निरन्तर रहन्छ।
बक्यौता मात्रै होइन, अब एनसेलको करदेखि लिएर हामीले उठाउनु पर्ने यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्नेदेखि लिएर कुनै पनि हामी यो कारबाही यिनीहरूलाई गर्न छोड्दैनौँ।
जति पनि भ्रष्टाचार र अनियमितताको फाइलहरू सबै नखोलिन्जेलसम्म तपाईँहरूको आन्दोलन निरन्तर।
हाम्रो आन्दोलन हामी मर्न तयार छौँ, अन्तिम साससम्म लडेर छोड्छौँ। यो हामीले नेप्लिज रिभोल्युसन हो, यो अगेन्स्ट सिस्टम। र यो
तपाईँहरूले नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर नेपाली जनतालाई यो आन्दोलनमा साथ दिनुहोस्। हामीले यो आन्दोलनलाई निर्णायक बनाउँछौँ। यो हाम्रो आन्दोलन हो, हाम्रो मात्रै आन्दोलन होइन। यो 20 अर्ब 22 अर्ब उठाएर हामीले खाने पनि होइन। हाम्रो यो सबै यिनीहरूले गरेको घोटाला जति पनि छ त्यो उठाएर हाम्रो लागि होइन, हाम्रा सन्तानका लागि हो, हाम्रो यो सबै नेपाली जनताको लागि हो। यो हाम्रो कुनै स्वार्थको लागि हामीले गरिएको यो आन्दोलन होइन। यसलाई निर्णायक बनाउनु पर्छ। त्यसैले विद्यार्थी, श्रमजीवीहरू, कर्मचारीहरू को को सक्नुहुन्छ, आम नेपालीहरू आइदिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामीले यो आन्दोलनलाई चाहिँ निर्णायक बनाएर छोड्छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।
तपाईँ आउनुहोस् अब तपाईँको पालो।
सरकार त्यो हो जसले जनतालाई शिक्षा, स्वास्थ्य सबै कुरा दिन्छ, जसलाई देशको कृषिसँग सरोकार हुन्छ, जसलाई देशको कानुनसँग सरोकार हुन्छ, देशको सिमानासँग सरोकार हुन्छ, देशमा उद्योगहरू बाँचे कि बाँचेनन् सरोकार हुन्छ, देशमा युवाको रोजगारसँग सरोकार हुन्छ, होइन र? देश कसरी बनाउने भन्ने विषयमा सरोकार हुन्छ। हाम्रो सरकारलाई सरोकारै छैन। भ्रष्टाचार कहाँबाट गर्ने, घुस कहाँबाट खाने, होइन, कहाँबाट भनौँ न त, कहाँबाट यो जनतालाई दुःख दिने, कहाँबाट युवाहरू बेच्ने, कहाँबाट हामी सत्तामा खेल्ने, कहाँबाट हामी लड्ने, कहाँबाट हामी टिक्ने मात्रै छ। त्यही भएर सरकार छैन यो देशमा,
सरकार छैन भन्नु, तर मरेकै भए पनि वर्तमान सरकार छन्।
मरिसकेको छ सरकार।
वर्तमान सरकारले गरेको लापरवाही, जस्तो नक्कली भुटानी शरणार्थीको फाइल खोल्दै गरेको प्रहरी अधिकृतलाई नै सरुवा गरियो, यो सरुवा गरिएको प्रकरणहरू छ। यो विषयमा तपाईँहरू गम्भीर भएर लाग्नु भएको छ। आन्दोलनको चौथो दिनमा अब नेपाली जनतालाई के भनेर आह्वान गर्नुहुन्छ? सरकार छ कि छैन? सरकारले
अब म नेपाली जनतालाई एउटा मात्र के आह्वान गर्न चाहन्छु भन्दाखेरि अहिले देश अन्तिम अन्तिम अवस्था जस्तो छ कि हाम्रो पुस्तासम्म हामीलाई चाहिँ गाउँ थाहा छ, ठाउँ थाहा छ, खेतीपाती सबै कुराहरू थाहा छ। हामीले त्यो कुराहरूलाई बचाउन सक्छौँ, तर हामीभन्दा पछाडिकोलाई त यो देश भनेकै थाहा छैन कि, होइन? र हरेक महिना हरेक वर्ष 8-10 लाखको हिसाबले चाहिँ विदेश जाँदाखेरि यो देशमा 40-50 लाख युवा बाँकी होलान्। अब 1-1.5 करोड युवा त विदेश गइसके भनिसकेपछि अर्को वर्ष त हाम्रो 1 लाख युवा अर्को घट्छन् नि त, होइन र? 1 लाख युवा अर्को भन्नुमा 12 लाख युवा अर्को घट्छन्। त्यसै कति वर्ष चाहिँ यो देश टिक्ला? यो देश टिक्ने सम्भावनै छैन। यति अहिले तत्कालै हामी सबै नेपाली मिलेर, सचेत नागरिकहरू मिलेर, सचेत सबैजना विद्यार्थी मिलेर, होइन, स्वास्थ्यकर्मी मिलेर स्वास्थ्य सुधार गर्ने, विद्यार्थी मिलेर शिक्षा सुधार गर्ने, होइन, अनि उद्योगीहरू व्यवसायहरू सबै मिलेर उद्योग व्यापार सुधार गर्ने, होइन। नेपालमा अहिले भर्खरै हेर्नुहोस् न, लघुवित्तहरूले, सहकारीहरूले, ब्याङ्कहरूले जुन तरिकाले ज्याजति भइरहेको छ अहिले, यसका लागि त सरकार चाहिने हो नि त। हो, अहिलेको सरकारकै काम हेर्नु न, होइन, अलिकति राम्रो काम गर्ने डिआइजीलाई सरुवा गरिदिने, होइन, जनतालाई दुःख दिने राष्ट्रिय परिचय पत्र कम्पलसरी गरिदिने, जबरजस्ती हाम्रो डाटाहरू बेच्ने, त्यसपछि कुलमान जस्ता या विद्युत बक्यौदा भन्नु त यो व्यापारीहरूलाई उनीहरूलाई मिना गरिदिने, त्यस पछाडि अहिले आएर 5 वर्षको एउटा कैद हुन्छ नि त, भन्नु त के अरे हदबन्दी हुन्छ नि त भ्रष्टाचारको, त्यसलाई खारेज गरिदिने, होइन। अरू कुरा भनेका एउटा पनि राम्रो काम भन्ने सुन्न पाउनु देख्न पाउनु छैन के, फेरि अहिलेको मात्र कुरा होइन, होइन। म 50 सालमा जन्मिएको, त्योभन्दा अगाडिकादेखि लिएर मभन्दा हजुर मेरा हजुरबादेखि लिएर बादेखि लिएर नातिसम्म हामीलासम्म यो देशले यो नेताहरूले डुबाए है। अनि त्यही भएर चाहिँ अहिले भर्खरै हरेक दिन 2000वटा भनौँ 20वटा लास 15वटा लास आइरहेछ, 20जनाले आत्महत्या गरिरहेछ। र यो देश अहिले हेर्ने हो भने चरम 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 पीडामा छ। एकदमै यो पीडा यति धेरै पीडा छ कि देशका व्यक्तिहरूसँग यहाँ किसान पीडित छन्, यहाँ मजदुर पीडित छन्, यहाँ श्रमिक पीडित छन्, यहाँ उद्योगी पीडित छन्, यहाँ व्यापारी पीडित छन्, सबका सब देश चाहिँ पुरै पीडित छ, होइन। देशमा केही आशै देखेका छैनन्। सबै युवाहरू चाहिँ देशमा आशा नदेखेर विदेश जानु पनि बाध्यात्मक स्थितिमा छन्। र अझै पनि हामीले यो पार्टी त्यो पार्टी भन्दै बस्नु हुँदैन। नेपाली जनता बिन्ती छ, तपाईँ नेपाली बन्नुहोस्, यो देशलाई माया गर्नुहोस्, यो ठाउँमा माया गर्नुहोस्, होइन। र यो देशलाई चाहिँ हामीले बनाउन सकिन्छ। नेपाली मिल्ने हो, नेपाली जुट्ने हो, नेपाली एकजुट हुने हो भने यो देश संसारकै राम्रो देश छ, केही पनि बेर लाग्दैन। तर हामी यसरी नै गयौँ भने नेताहरूले हामीलाई बेचिराख्छन्, हामीलाई दास बनाइराख्छन्। आज हाम्रा साथीभाइहरू दुबई कतारमा एउटा कोठामा 30 जना बसेर निसास्सिएर मर्नुपर्ने अवस्थाहरू छ, होइन। तलब नपाएर कतिवटा जेलमा नेपालीहरू एउटा जसरी अमेरिकामा एउटा स्लेभ भनेर अब्राहम लिङ्कनको पालामा बनाइन्थ्यो नि त, आज हाम्रा युवाहरूलाई त्यसरी नै दास बनाएर कोही जापान, कोही कोरिया, कोही मान्छे मरे पनि त्यहाँ सजाय हुँदैन कि, मारे पनि या नेपाली मर्नु र कुकुर मर्नु बराबर हुन्छ कि कुनै कुनै देशमा। यस्तो अवस्थामा पुऱ्याएको छ, हामीलाई दास बनाएको छ यिनीहरूले, हामीलाई गुलाम बनाएको छ यिनीहरूले, हामीलाई गद्दार बनाएको छ नेताहरूले। अहिले पनि हामीले बुझ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो देशै रहँदैन। त्यही भएर यो राष्ट्र रक्षाको लागि, देशमा किसानको उत्थानको लागि, मजदुरको उत्थानको लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, सहकारी लघुवित्त ब्याङ्कबाट पीडितहरूलाई सबैलाई न्याय दिनका लागि, भ्रष्टाचार अन्त्यको लागि, सबै कुराको लागि एउटा अन्तिम मौका छ यो देश बचाउने। यो आन्दोलन, यो जनविद्रोहमा सबैले साथ दिनुहोला, एकजुट भएर आइदिनु होला। माइतीघरमा निरन्तर प्रदर्शन गरिरहेको छौँ हरेक दिन। आज हाम्रो बुटोलमा लगायत धेरै ठाउँमा प्रदर्शन छ। देशव्यापी रूपमा यसलाई देशका हरेक कुनामा, गाउँ गाउँमा, कुना कुनाबाट उठ्नुहोला, जुट्नुहोला। यो देश साँच्चीकै हिराको माथि बसेर सुनको कटोरामा भिख मागे जस्तो भएको छ। मागेर देश बन्दैन, हामी जनता जुट्नुपर्छ। पैसा पानीमा छ, पैसा खानीमा छ, पैसा जङ्गलमा छ, पैसा जडीबुटीमा छ, पैसा हिमालमा छ, पैसा जताततै छ। पैसाको लागि खाडीमा होइन, झाडीमा पैसा छ। यो देश बाहेक।
हामीले बचाउनुपर्छ, यो देशलाई हामीले बनाउनुपर्छ। एउटा भाग्य हो हाम्रो पुस्ताको, हामी सबैजना मिलेर देशलाई राम्रो बनाउन सक्छौँ, देशलाई अगाडि बढाउन सक्छौँ। तर हामी अहिले पनि जुट्न सकेनौँ भने भोलि यो मौका पनि आउँदैन। देश रहला नरहला, हामी पछिको पुस्ताले के गर्ला? गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ, यो देशको हालत के होला? एकचोटि अन्तिम पटक धैर्य गरेर, सोच विचार गरेर, एकचोटि छतमा गएर आकाशलाई हेरेर, चन्द्र र सूर्यलाई हेरेर एकचोटि यो देशलाई साक्षी राखेर सोचिदिनु होला, नेपालको राष्ट्रिय झन्डालाई साक्षी राखेर सोचिदिनु होला, मेरो देश कुन अवस्थामा छ, यो देशलाई मैले कसरी बचाउन सक्छु, यो देशलाई मैले कसरी बनाउन सक्छु भनेर सोचिदिनु होला। र यो आन्दोलनमा ऐक्यबद्धता दिनुहोला। सम्पूर्ण नयाँ पार्टीहरू, सम्पूर्ण इमान्दार कर्मचारीहरू, सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण किसानहरू, सम्पूर्ण सहकारी पीडितहरू, सम्पूर्ण लघुवित्त पीडितहरू, सम्पूर्ण यो देशलाई माया गर्ने सचेत नागरिकहरूलाई एकचोटि जनविद्रोहको लागि आह्वान गर्न चाहन्छु। र काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण नेतृत्वहरूलाई कि देश बनाउनुहोस् केही छैन, भ्रष्टाचार छोड्नुहोस् कि देश छोड्नुहोस्। अब हजुरले धेरै योगदान गर्नुभयो यो देशको लागि, धेरै धेरै महाकाली सन्धि, गण्डकी बेच्ने, दुनियाँ बेच्ने होइन, एमसिसी सेमसिसी दुनियाँ गर्नुभयो। बिन्ती छ, अब हजुरहरू यो नगरिदिनु होला। एकचोटि देशको हामीलाई एकचोटि देश बनाउने मौका दिनु होला। बालेन आछन्, हामी आछौँ, सागर ढकाल छन्, सबै छन् होइन, अरू अरू पनि धेरैजना छन्। हामी मिल्नुपर्छ, हामी जुट्नुपर्छ। एउटा भाग्य पाएको छौँ, एउटा पुस्ताले देश बनाउने अवसर पाउँछ, त्यो भाग्य हाम्रो पुस्ताले पाएको छौँ। त्यही भएर सबैजनालाई एकचोटि जुटेर छातीमा देशलाई चाहिँ मुटुमा राखेर, देशलाई शिरमा राखेर, आफ्नो स्वार्थभन्दा माथि उठेर यो देश बचाउनको लागि, यो देश बनाउनको लागि एउटा विद्रोह गरेर यो तिनवटा पार्टीलाई लखेटेर एउटा नयाँ नेतृत्व, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाका लागि र देशमा सुशासन कायम गर्नका लागि एउटा अन्तिम मौका छ। अन्तिम मौका नगुमाइदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
लिएर गरेको आन्दोलनले राणा शासन फाले हो क्या। त्यो बिचरा गङ्गनाथ श्रेष्ठलाई त के भनेको थियो थाहा छ? त माफी माग, तँलाई मैले चुलीमा झुन्ड्याउँदिनँ भन्दा उनकै अगाडि दशरथ चन्दलाई गोली हानेर पनि डराउँछ कि माफी माग्छ कि भन्नु, उनकै अगाडि दशरथ चन्दलाई गोली हान्दा पनि म डराउँदिनँ, यो देशबाट राणा शासन हट्नुपर्छ भनेर त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपुत ती देशभक्त शहीदहरूका सपुत हो क्या हामी। हामी निडर छौँ र हामी निडर छौँ नि, हामी डराएका छैनौँ नि। डराएको भए त आज म यहाँ किन आउँथेँ र? हिजो यही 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 रुखनेर होइन मलाई हानेको, लडासन्नु हुने गरी मार्नै लागेको यहीँनिर होइन। त्यो स्पिड पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त म कोठा चुप्पु झुलेर घरभित्र सुतेर बस्थ्यो होला। डराउँदैमा हामी त मर्नको लागि हिँडेका मान्छे हो। सामान्य एउटा लट्ठीले खोर्स्यो भन्नेमा, यसो पन्जाले खोर्स्यो भन्नेमा हामी लगाएर कमजोर भएर डराएर थुरथुर कामेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोध्छ त्यो उनीहरूको भ्रम मात्रै हो। यो चिजले अब झन् सशक्त आन्दोलनको सुरुवात हुँदैछ। यसले साँच्चीकै हामी हिजो शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका थियौँ। हिजो त सरकारले यस्तो अवस्था ल्याइदियो कि हामीलाई सहयोग गरिदियो क्या। नेपालमा एउटा त उत्कर्षमा पुर्याउनुको निमित्त सरकारले सहयोग गरेको, यसर्थ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हिजो तिमीले त्यो आन्दोलनमा हस्तक्षेप नगरेको भए, हामीलाई कुटपिट नगरेको भए आज नागरिकहरू एक किसिमको उत्कर्षमा आउँदैन थियो होला। यसर्थ घुमाउरो तरिकाले, अप्रत्यक्ष तरिकाले हाम्रो आन्दोलनलाई सरकारले समर्थन गरिरहेको छ।
भनेपछि यो आन्दोलन कुलमानको लागि या चाहिँ के को लागि हो?
यो कुनै व्यक्ति विशेष आन्दोलन होइन। यो विशेष गरी 20-25 अर्ब जुन राज्यको 22 अर्बभन्दा बढी छ, राज्यको ढुकुटीमा जान पर्ने पैसा हो। त्यसलाई व्यापारिक घरानाको आडमा आफ्ना आफ्ना पार्टीका कार्यकर्ता भयो भन्दैमा नउठाउने भन्ने आदेश दिन पनि मिल्दैन, लाइन तुरुन्त जोड्दे भन्ने आदेश त दिन पनि मिल्दैन। यदि लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकका लाइन काटिएका छन्, तिनीहरूको बक्यौता रकम धेरै छैन, फेरि कसैको 5,000 छ, कसैको 7,000 छ। लाइन जोड्ने नै हो भने, लाइन जोड्ने निर्देशन दिने नै हो भने 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ, जसको बक्यौता रकम बल्ल 5 देखि 7,000 छ क्या। अरबौँ अरबको बक्यौता रकम बाँकी छ, उनीहरूलाई त तुरुन्त लाइन जोड्दै भनेर निर्देशन दिने केपी ओली सरकारले, निरङ्कुशता सरकारले चाहिँ 1,47,000 नागरिकलाई अँध्यारो मुनि बस्न बाध्य बनाएको छ। हाम्रो आन्दोलन यसैसँग मात्र सम्बद्ध हो। विशेषतः पछिल्लो समयमा सरकारले निरङ्कुशता, जुन निरङ्कुशताको प्रवृत्ति हाबी गरिरहेको छ, निरङ्कुशता हामी सहँदैनौँ, भ्रष्टाचारको विरुद्धमा निर्मम तरिकाले लाग्छौँ भनेर यसको पनि विरुद्ध हामी लागिरहेको छौँ।
त्यो बकैदा पैसा उठाउने त पर कुरा, कुलमानलाई नै चाहिँ त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, उनलाई राजीनामा गराउने या चाहिँ बर्खास्त गर्ने।
त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी। अनि यदि उनलाई निकाल्छौ भने तिमी निकाल्नु पऱ्यो पहिला, जनताले घोक्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या। बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा त ती शेख हसिना, ती अशरफ घानी जस्ता मान्छेहरू होइन, गोटाबाया राजापक्ष मान्छेहरू त शान्तिपूर्ण ढङ्गले एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिए नि, तिनीहरूलाई त्यो दिन पनि आउँदैन सर। तिनीहरूलाई त बाटो बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ। त्यसर्थ हामी भनिरहेका छौँ नि, त्यस्ता मान्छेलाई खेलाउन खोज्यौ भने जो देशका साँच्चीकै सपुतको रूपमा स्थापित भएका छन् त्यस्ता नागरिकलाई खेलाउन खोज्यौ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौ भने पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। यो सचेत, यो हाम्रो यो सामान्य कुरा मात्र होइन, यसलाई धम्की पनि नलिनु। नागरिकको आक्रोश हो, बढ्दो छ, यसलाई अलिक गम्भीर ढङ्गले लिनुपर्छ सबैजना।
भनेपछि यिनीहरू भोलि भाग्ने दिन पनि नपाउला, भाग्ने दिन पनि भाग्न पनि नसक्ला भन्ने कुरो हो।
त्यही भएर त आजै भनेका छौँ, तपाईँका अलिकति प्लेन सेलेन छन् होला, आजै बुक गरेर भागिहाल्नुहोस् है।
अन्तिम चेतावनी हो तपाईँको।
भोलि
भन्न खोजेको होइन,
बिहान भाग्न नसक्लान्, भोलि बिहान नभागेर यही जनताको यही भिडमा च्यापिएर मर्लान् बिचरा। भोलि बिहान आत्महत्या गरेर जसरी त्यो जर्मनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेहरूले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नुको लागि बरु ससम्मान जाऊ। आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ। आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने हो कि जाऊ, कहाँ कहाँ जाने हो जाऊ। हामी त्यो सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ। हामी जान्छौँ त्यो बाजाटारको सत्ताको नेतृत्व गर्नुको निमित्त। भोलिको दिन तिमीले देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी भएर जान नपाउला नपाउला। आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीहरू।
यो चेतावनी हो कि धम्की हो कि सल्लाह कि सुझाव कसरी लिने?
यो सबै हो, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो। यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो र हाम्रो सशक्त आवाज पनि हो।
आवाज हो। अन्तिममा सारा नेपालीहरूले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
नागरिकहरू सञ्जालमा मात्र विरोध गरेर भएन, सञ्जालमा मात्र गुडजब लेखेर पनि भएन, सञ्जालमा मात्र बङ्गलादेश जस्तो नेपाल बनाउँछु भन्दा पनि भएन। बङ्गलादेश जस्तो नेपाल बनाउनुको लागि बङ्गलादेशमा जसरी नै 4 लाख नागरिक हुन्छ, उहाँको 17 करोडमा 4 लाख आएको थियो, यहाँ धेरै चाहिँदैन सर। 20 देखि 25 हजार नागरिक, योद्धा नागरिक आयो भने यो देशका शासन सत्ताहरू यत्तिकै घुँडा कमाउँछन् र रातारात भाग्न बाध्य हुन्छन्। मात्र 20-25 हजार, लाखौँ पनि चाहिँदैन क्या, यति अनुरोध गर्न चाहन्छु।
हस्, ल धन्यवाद, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण यो आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण देशभक्ति नागरिकहरू, पत्रकार साथीहरू, आज हामी माइतीघर मण्डलाबाट करिब आन्दोलनको पाँचौं दिनमा छौँ र आज हामी माइतीघर मण्डलामा आन्दोलन गरिरहेको विषय आम नेपाली जनतालाई अवगत नै छ र हाम्रो जुन राज्यले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 22 अर्ब बक्यौदा रकम जुन अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले त्यसलाई व्यापारीहरूले आफ्नो पार्टी निकटका व्यापारीहरूलाई नतिर्न भनेर जुन उहाँको लाइन जडान गर्दिन भनेर आदेश दिनुभएको छ, यो सरासर आफ्ना निकट पार्टी निकटका व्यापारीहरू जोगाउने खेल गर्नुभएको छ। यसका विरुद्धमा यो आन्दोलन हो। साथै जुन भ्रष्टाचार गर्नुभएको छ, जुन महाकाली सन्धि गर्नुभएको छ, कोशी सम्झौता गर्नुभएको छ, जुन भुटानी शरणार्थीमा भ्रष्टाचार गर्नुभएको छ, बालुवाटारको जग्गामा भ्रष्टाचार गर्नुभएको छ, ती व्यक्तिहरूलाई उन्मुक्ति दिनका लागि जुन 5 वर्षको भ्रष्टाचारको हद म्याद तोकिएको छ त्यसका विरुद्धको आन्दोलन हो। यो आन्दोलन यो देशमा गरिब दुखी जनताले जुन तपाईँको दुध बेचेर तरकारी बेचेर जम्मा गरेको सहकारीमा पैसा जम्मा गरेको सहकारीको पैसा, लघुवित्तको पैसा जुन यो देशका नेताका माफियाहरू र यो देशका नेताहरूका नजिकका सहकारीका मान्छेहरूले जसरी लुटिरहेका छन् त्यसका विरुद्धको आन्दोलन हो। यो आम नेपाली जनताहरूमाथि भइरहेको अपमानको आन्दोलन हो। यो नेपाली जनतालाई विदेशमा बेचिरहेको आन्दोलन, बेचिरहेका विरुद्धको आन्दोलन हो। यो आन्दोलन भनेको वैदेशिक रोजगारमा ठगिएका नागरिकका विरुद्धको आन्दोलन हो। त्यसका लागि हामीले माइतीघर मण्डलाबाट आज पाँचौं दिनको आन्दोलन गरिरहँदा हामी आम नेपाली जनताहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, यो सबै नेपाली जनताको आन्दोलन हो। योमा एकबद्धता जनाउनुहोस्। यो आन्दोलनको नेतृत्व कुनै एउटा व्यक्ति होइन, आम नेपाली जनता हो भन्न चाहन्छौँ। यो आन्दोलनमा एकबद्धता जनाउनुहोस्। यो आन्दोलन आम नेपाली नागरिकको आन्दोलन हो। हामीले कसै व्यक्ति पार्टीको विरोध गर्नका निम्ति माइतीघर मण्डलामा आज पाँचौं दिन उपस्थित भएका छैनौँ साथीहरू। हामी नेपाली जनतामाथि भइरहेको अपमान, नेपाली जनताहरूलाई आज लुटेर यो देशको शासन सत्तामा बसिरहेका ती शासकहरूका विरुद्धको यो आन्दोलन हो। यो आन्दोलन भनेको निर्णायक आन्दोलन हुनुपर्छ। यो आन्दोलन हामी जबसम्म नेपाली जनताका निमित्त निष्पक्ष रूपमा एउटा आयोग गठन हुँदैन, स्वतन्त्र व्यक्तिहरूबाट आयोग गठन हुँदैन, यी समस्याहरू समाधान हुँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाइरहनेछौँ भन्न पनि चाहन्छु। यो आन्दोलन कुनै व्यक्ति विशेष पुलिस प्रहरीसँग दमन गरेर हामीले प्रहरीलाई दमन गर्ने आन्दोलन पनि होइन, प्रहरी साथीहरूले हामीमाथि दमन गर्ने आन्दोलन पनि होइन। हामीले त भनेका छौँ यो राज्यका विरुद्धमा, यो राज्यलाई लुटेका छन्, यो राज्यलाई ठगेका छन्, त्यसका विरुद्धको आन्दोलन। आज एउटा प्रहरीलाई पनि यो राज्यले दमन गरिरहेको छ। जुन प्रहरीलाई दिनुपर्ने, उनलाई दिनुपर्ने सेलरीका कुरा हुन्, भत्ताका कुरा हुन्, आज सीमित व्यक्तिलेहरूले पाइरहेका छन्। एउटा शोषण व्यक्तिलाई, एउटा यो देशको नागरिकले पाउनुपर्ने अधिकार पाइरहेका छैन, त्यसका विरुद्धको आन्दोलन हो। यो आन्दोलनमा सबै साथीहरूले एकबद्धता जनाउन चाहनुहुन्छ। हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनेछौँ। तपाईँहरू सबैको साथ सपोर्ट रहनेछ भन्दै म अहिले बिदा हुन्छु। नमस्कार।